2 साता वा त्योभन्दा बढी समयसम्म ज्वरो आउनु, तौल घट्नु, खान मन नलाग्नु, शरीरमा रगतको कमी हुनु, शरीर फुर्सरो देखिनु कालाजार रोगका लक्षण हुन्। यो तराईको गर्मी ठाउँमा भुसुनाले टोकेपछि लाग्ने सरुवा रोग हो।
रोग लाग्ने बेला पहिला यो छाती चिलायो, अनि त्यति त्यसपछि चिलाउँदा चिलाउँदा पछि अनि त्यसपछि ज्वरो आउनु लाग्यो, हल्का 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 ज्वरो आउँदा आउँदा पछि बढी बढी आउनु लाग्यो। अनि बढी आउँदा आउँदा पछि काम ज्वरो आउने, अनि पछि काम ज्वरो 15 मिनट आयो भने छोड्ने, अनि 15 मिनट फेरि ज्वरो आउने।
2070 सालदेखि कैलालीमा फाटाफुट्ट कालाजारका बिरामी देखिन थालेपछि सरकारले सेती अञ्चल अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरेको थियो। यो अवधिमा 20 जनामा कालाजार रोग भेटिएको थियो। त्यसमा पनि पहाडी जिल्ला डोटीका केही गाविसमा यो रोग बढी देखिएको छ।
विगत 2 वर्ष 70 सालदेखि अहिलेसम्म हामीले 20 जना रोगीहरू चाहिँ पत्ता लगाएका छौँ कालाजारका। र त्यो खास गरेर पहाडी भेग, त्यो पनि डोटीको सर्टेन भिडिसीमा एकदम यसको प्रकोप ज्यादा रहेको पाइएको छ।
सरकारले कालाजार रोगको निदान र उपचार सबै स्वास्थ्य संस्थामा निशुल्क गरेको छ। कालाजार रोगीले स्वास्थ्य संस्थामा गई पूर्ण उपचार गराएपछि 1000 रुपियाँ यातायात खर्च समेत सरकारले उपलब्ध गराउँदै आएको छ, जसका लागि जिल्ला जनस्वास्थ्य कार्यालयले सबै व्यवस्था मिलाउने गरेको पाइन्छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले रिपोर्ट राख्ने गरेको छ एक नम्बर, दुई औषधि आपूर्ति गर्ने गरेको छ, तिन नम्बर बिरामीहरूलाई यातायात खर्च उपलब्ध गराउने गरेको छ।
कालाजार रोग लागेको व्यक्तिबाट भुसुनाले सहजै अन्य व्यक्तिमा पनि सार्ने भएकाले यसको रोकथाम अनिवार्य बन्दै गएको छ। सरकारले कालाजारको पूर्ण र उचित उपचार गरी कालाजार रोग निवारण अभियान समेत थालेको छ, तर त्यो प्रचार प्रसार लगायतका कारण प्रभावकारी बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट योगेश रावलको रिपोर्ट।